आजको हाम्रो यात्रा प्राकृतिक सुन्दरता निहाल्न हुँदैछ। कुनै यात्रा धार्मिक गन्तव्यमा हुन्छन् भने कुनै यात्रा प्राकृतिक सम्भावना हेर्न हुन्छन्। हामी लामपोखरीलाई नजिकबाटै निहाल्नेछौँ। गुफा पोखरि पुग्नेछौँ र गुफा पोखरीको सुन्दरता अवलोकन गर्नेछौँ। गुफा बजारलाई निहाल्नेछौँ, एकछिन यहाँको सुन्दरतामा हराउनेछौँ। गुफा पोखरीबाट केही किलोमिटर अगाडि बढिसकेपछि हामी जोर पोखरी पुग्नेछौँ। काली पोखरीलाई हेर्नेछौँ, काली पोखरीको सुन्दरता निहाल्नेछौँ। हामी पहिरे पोखरीलाई पनि हेर्नेछौँ। अन्त्यत हामी झ्याउ पोखरीमा गएर झ्याउ पोखरीको सुन्दरता अवलोकन गरी हामी त्यहीँबाट बिदा हुनेछौँ। झ्याउ पोखरीसम्मको दृश्य हामी यसै भिडियो मार्फत समेट्नेछौँ। हाम्रो प्रत्येक एपिसोड हेर्नुहोला।
चाहिँ हामी एकदमै पर्यटकीय एवं धार्मिक क्षेत्र गुफा पोखरि, लाम पोखरि, झ्याउ पोखरि र त्यो आसपासका पोखरीहरूको अवलोकन गर्न जाँदैछौँ। हाम्रो यात्रा मादी नगरपालिका 1बाट हुँदै आज चैनपुर नगरपालिका 1को सिरानमा हामी जाँदैछौँ। हामी अब बाइकको यात्रामा छौँ। हामी तपाईँहरूलाई यो मङ्गलबारे चौकी, गुफा पोखरि आसपासका सम्पूर्ण क्षेत्रहरूको चाहिँ दृश्य जस्ताको तस्तै समावेश गर्नेछौँ भने यहाँको लाली गुराँसको जङ्गल, यहाँको वनबुटाहरू र यहाँका विभिन्न किसिमका त्यस्ता चाहिँ घुम्न लायक ठाउँहरूको र जानकारी चाहिँ हामी तपाईँहरूमाझ दिनेछौँ। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर तपाईँको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न नबिर्सनुहोला।
हाम्रो यात्रा यहीँबाट सुरु हुन्छ। हामी अहिले मादी नगरपालिका 1बाट चौकी मङ्गलबारे हुँदै गुफा पोखरि र ताप्लेजुङका विभिन्न स्थानसम्म पुगेर त्यहाँ रहेका विभिन्न पोखरीहरूको दृश्य समेट्नेछौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्छ, भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न नबिर्सनुहोला। अहिले हामी चौकी बजारमा आइसकेका छौँ। सुन्दरताले सजिएको पाटनी भेगमा अवस्थित चौकी बजार मादी नगरपालिका 1 सङ्खुवासभामा अवस्थित रहेको छ। यो बजारबाट हामी मदन भण्डारी हाइवे हुँदै अगाडितर्फ गुफा पोखरि जान सक्छौँ भने पूर्वतर्फ बसन्तपुर जान सक्छौँ। अफरोड बाटो हुँदै हामी चौकीबाट बाइकको सहायतामा गुफा पोखरीतर्फ अगाडि बढ्यौँ। धुलाम्मे सडकलाई पार गर्दै हामी गुराँसले सजिएका जङ्गलहरूको दृश्य अवलोकन गर्दै यी फाटिला पाखामा उम्रेका गुराँसका पोथ्राहरूलाई निहाल्दै हामी यहाँबाट मङ्गलबारेतर्फ अगाडि बढ्यौँ। यहाँबाट केही किलोमिटर अगाडि बढिसकेपछि हामी मङ्गलबारे पुग्न सक्छौँ र बिचैमा हामीले ठुला ठुला पाटनी भेगहरू देख्न सक्छौँ। यहाँ 28 प्रजातिका लाली गुराँसहरू पर्याप्त मात्रामा पाइन्छन् भने चैत वैशाखको समयमा यहाँ लाली गुराँसले ढकमक्क फुलेका डाँडाहरू देख्न सक्छौँ। यी पाटनी भेगहरू चैत वैशाखको समयमा हरियाली हुन्छन् भने गुराँसले सजिएर राताम्य पनि हुन्छन्। गुराँसको राजधानी भनेर चिनिने तिनजुरे मिल्के जलजले यही क्षेत्रमा अवस्थित पर्छ। हामी अहिले तिनजुरे क्षेत्रमा छौँ। अब हामी मिल्के क्षेत्रमा पुग्छौँ भने जलजले क्षेत्र आज हामी पुग्दैनौँ। बाटोको छेउछेउ सेताम्मै फुलेका बुकी फुलको सुन्दर दृश्य अवलोकन गर्न पाइन्छ। हामी मदन भण्डारी हाइवे पछ्याउँदै अगाडि बढिरहेका छौँ। हामी देख्न सक्छौँ त्यो तलको खोजमा मङ्गलबारे पर्छ। अब हामी केही किलोमिटर अगाडि गइसकेपछि मङ्गलबारे पुग्नेछौँ। हामी मङ्गलबारेको नजिकै छौँ। तम्मर करिडोरका खम्बाहरू लहरै हामी देख्न सक्छौँ भने अहिले हामी मङ्गलबारेको नागबेली परेको सडकलाई पार गर्दै मङ्गलबारे आइपुगेका छौँ। मादी नगरपालिका 2 मा अवस्थित यो मङ्गलबारे बजार एकदमै सुन्दर छ। डाँडाले लुकाएको बजार भन्न सकिन्छ यसलाई। वरिपरि डाँडा बिचमा रहेको बजार एकदम सुन्दर रहेको छ। थोरै घरहरू मिलेर बसेको पुरानै शैलीका घरहरू भएको मङ्गलबारे बजार अहिले पनि त्यही पर्यटकको पर्खाइमा अल्झेर बसिरहेको जस्तो देखिन्छ। अब भने हामी मङ्गलबारेबाट अगाडि बढिसकेका छौँ। मङ्गलबारेको सुन्दरतालाई निहाल्दै यहाँका पाटनी भेगको दृश्य अवलोकन गर्दै अब हामी अगाडि बढ्दैछौँ। अहिले हामी मङ्गलबारेबाट केही किलोमिटर अगाडि आइसकेका छौँ र अहिले हामी तेह्रथुम जिल्लामा प्रवेश गरिसकेका छौँ। यहाँबाट अगाडि हामी घन्टे भगवती देख्न सक्छौँ, जुन मेनछाइम गाउँपालिका तेह्रथुममा अवस्थित रहेको छ भने हामी 2600 मिटरको उचाइमा आइसकेका छौँ। हामीले अहिले सङ्खुवासभालाई छोडेर तेह्रथुममा प्रवेश गरिसकेका छौँ भने अब हामी केही माथि गइसकेपछि फेरि सङ्खुवासभा भेट्छौँ र ताप्लेजुङसँग पनि हामी जोडिन्छौँ। हरिया सल्लाका बुटाहरू यहाँबाट देख्न सकिन्छ। माथि डाँडा, डाँडाको काखै काख अगाडि बढेको बाटो छ।
अहिले चाहिँ हामी चौकीलाई छोडेर मङ्गलबारेबाट केही किलोमिटर अगाडि आइसकेपछि हामी घन्टे भगवतीमा छौँ, जहाँ चाहिँ मेनछायाम गाउँपालिका अब यहाँबाट सुरु हुन्छ। घन्टे भगवती मेनछायाम गाउँपालिका तेह्रथुममा अवस्थित हुनुहुन्छ। यो घन्टे भगवतीको चाहिँ विशेषता के छ भने यहाँ चाहिँ आफसे आफ घन्टी बज्ने हामीले नि सुन्यौँ, जुन हावाको कारणले चाहिँ घन्टी बजेको जस्तो हामीलाई लाग्यो, तैपनि घन्टे भगवती चाहिँ आफसे आफ घन्टी बज्ने भएको कारणले नै यसलाई चाहिँ घन्टे भगवती भनिएको। हामी अहिले 2693 मिटरको उचाइमा छौँ। अब यहाँबाट चाहिँ माथि माथि सुन्दर अब पहाडी दृश्यहरू, सल्लाहका बुट्टाहरू र एकदमै वनबुट्टाहरू पनि, हिमाली परिवेशका वनबुट्टाहरू यहाँ चाहिँ देख्न सकिन्छ। अब हामी यहाँबाट यो तल्लो बाटो गयौँ भने चाहिँ हामी तेह्रथुम जिल्लाको विभिन्न भागहरू पुग्न सक्छौँ भने माथिल्लो बाटो जाँदा चाहिँ हामी ताप्लेजुङ जिल्लालाई छुन्छौँ र गुफा पोखरी, लाम पोखरी, झ्याउ पोखरी सँगसँगै विभिन्न त्यस्ता थुप्रै पोखरीहरू, खोकिम पोखरी, पहिरे पोखरी, काली पोखरी भन्ने पोखरीहरू चाहिँ हामी बाटोमा देख्न सक्छौँ। अब हामी यहाँबाट केही किलोमिटर अगाडि गइसकेपछि गुफा पोखरी पुग्न सक्छौँ। त्योभन्दा अगावै हामी लाम पोखरी तपाईँहरूलाई देखाउने नै छौँ। भिडियो कस्तो लाग्छ तपाईँले अन्तिमसम्म हेर्नुहोला र तपाईँको कमेन्ट पनि गर्नुहोला। तपाईँले गरेको कमेन्टले, लाइकले, सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ भने हामी आज घन्टे भगवती चाहिँ छिर्दैनौँ, हामी सरासरी बाटोबाटै चाहिँ गुफातर्फ अगाडि बढ्छौँ।
हामीले घन्टे भगवतीलाई बाटैबाट सम्झ्यौँ, प्रार्थना गऱ्यौँ कि तपाईँहरूलाई यो भिडियो रोचक लागोस् र धेरैभन्दा धेरैलाई हामी यो भिडियो देखाउन सकौँ। सुन्दर हिमाली वनबुटा, हिमाली जङ्गलहरूको सुन्दर दृश्य अवलोकन गर्दै अब हामी अगाडि बढ्दैछौँ। नागबेली परेको सडकले हामीलाई अब यहाँबाट केही माथि गइसकेपछि लामपोखरी पुर्याउँछ। बाटैभरि हामी लालीगुराँसका ठुला ठुला घना जङ्गलहरू देख्न सक्छौँ। लालीगुराँसको घना जङ्गल बीचबाट गएको मदन भण्डारी हाइवे एकदम सुन्दर देख्न सक्छौँ। यहाँ एकछिन हिमाली जङ्गलहरूको दृश्य अवलोकन गरौँ है त। यी लालीगुराँसले भरिएका सम्पूर्ण पोथ्राहरू लालीगुराँस हुन्। चैत वैशाखको समयमा यिनीहरू ढकमक्क फुलेर यहाँको सुन्दरतामा छुट्टै निखारता प्रदान गरेको हुन्छ भने हामीले यसैको बीचबाट तमर करिडोरका खम्बाहरू लहरै अगाडि बढेको देख्न सक्छौँ। तल तल तेह्रथुमका विभिन्न ठाउँहरू देख्न सकिन्छ। त्यहाँ लहराइरहेका धानका ठुला ठुला फाँटिला खेतहरू यहाँबाट अवलोकन गर्न सकिन्छ। नागबेली परेर अगाडि बढेको मदन भण्डारी हाइवेलाई हामी पछ्याउँदै अगाडि बढिरहेका छौँ। यहाँबाट सुन्दर कुम्भकर्णको दृश्य अवलोकन गर्न सकिन्छ। कुम्भकर्ण, कञ्चनजङ्घा जस्ता विभिन्न हिमचुलीहरू यहाँबाट अवलोकन गर्न सकिन्छ भने ताप्लेजुङमा अवस्थित ठुलो पाथिभराको पनि यहाँबाट अवलोकन गर्न हामी सकिन्छ। अहिले भने हामी लाम पोखरी आइसकेका छौँ। हामी गुफा पोखरीको नजिकै छौँ भने मङ्गलबारेबाट केही किलोमिटर अगाडि आउने साथै हामी सुरुमा लाम पोखरी देख्न सक्छौँ। लाम पोखरी एकदमै लामो छ। यसको लगभग लगभग यो 2 किलोमिटरमा अवस्थित होला। सायदै एकदम लामो पोखरी रहेको छ यो, तर व्यवस्थापन र संरक्षणको अभावले हिलाम्मे पोखरी एकदमै जीर्ण अवस्थामा रहेको हामी देख्न सक्छौँ। वरिपरिबाट गुराँसका पोथ्राहरूले सजिएको पोखरी चैत वैशाखको समयमा कति हरियाली होला, यो कति मग्न होला। रतम्मे गुराँस फुलेर तल पानीमा टल्केका पोखरीमा देखिएको दृश्य कति सुन्दर होला, हामी एकछिन परिकल्पना गऱ्यौँ। यो पोखरीको संरक्षण गर्नु एकदमै जरुरत देखेँ मैले। यहाँको स्थानीय सरकार, यहाँका स्थानीयवासीहरूले यसको संरक्षण गरेदेखि प्राकृतिक र पर्यटकीय सुन्दरता एकदमै झल्किने थियो। पर्यटकीय हब बन्न सक्छ लाम पोखरी। संरक्षण र सम्वर्धनको अभाव खड्किरहेको लाम पोखरी संरक्षण गर्न सके कतै पर्यटकहरूको आकर्षकको केन्द्र त बन्न सक्दैन। मनमा प्रश्न पनि उब्जियो।
अहिले चाहिँ हामी अब यो लाम पोखरी आइसकेका छौँ। गुफा पोखरीभन्दा थोरै वटा रहेको पोखरी लाम पोखरी एकदमै लामो पोखरी भएको कारण यसको नाम लाम पोखरी राखिएको होला, यो सायदै हामीलाई थाहा भएन। यो पोखरी चाहिँ अहिले चाहिँ एकदमै संरक्षणको अभावले गर्दाखेरि एकदम पोखरीमा चाहिँ हिलो अब फोहोर मैलाले गर्दाखेरि अहिले चाहिँ पोखरीको अस्तित्व नै एकदमै सकिने जस्तो चाहिँ देखिरहेछ। पोखरी एकदम सानो देखिन्छ तर लामो चाहिँ लामो पोखरी छ। क्यामेराले यहाँबाट पुरै भ्याउँदैन। अब चाहिँ भने हाम्रो यात्राको रोचक पाटो चाहिँ अब सुरु हुन्छ। अब हामी यो पोखरीदेखि पल्लो पोखरी गुफा पोखरी पुग्छौँ, त्यस पछाडि जोर पोखरी, त्यस पछाडि झ्याउ पोखरी, काली पोखरी, पहिरे पोखरी, यस्ता थुप्रै पोखरीहरू चाहिँ अब हामी चाहिँ पुग्छौँ।
अब हामी गुफा पोखरीतर्फ अगाडि बढ्नेछौँ। अब यहाँबाट केही किलोमिटर अगाडि गइसकेपछि हामी गुफा पोखरी पुग्न सक्छौँ।
अब यो चाहिँ जडीबुटी जन्य बोट बिरुवा जसको नाम चाहिँ सिङ्रिङे। यो चिराइटोको प्रजातिमा पर्छ, यसलाई भाले प्रजाति भन्छन् चिराइटोको। यो चाहिँ औषधिको रूपमा चाहिँ एकदम प्रशस्त मात्रामा प्रयोग गरिन्छ। यसको बिक्री वितरण पनि हुन्छ। यो चाहिँ गुफा पोखरी आसपासको क्षेत्रमा चाहिँ हामी प्रशस्त देख्न सक्छौँ।
यहाँ धेरै प्रजातिका औषधिजन्य बोट बिरुवाहरू पाइन्छन्। कुनै चिनिन्छन्, कुनै चिनिँदैनन्। त्यसैले यी बोट बिरुवाहरूलाई छुनु खानु मिल्दैन। हामीले फेरि मदन भण्डारी हाइवेलाई पछ्याउँदै अगाडि बढ्यौँ। लाम पोखरीबाट हामी केही किलोमिटर अगाडि बढ्दैछौँ। अब हामी यहाँबाट गुफा पोखरी पुग्न सक्छौँ। गुफा पोखरी नजिकै छ। त्यो माथि देखिने मेनसाइन धाप, जसको 3100 मिटरको उचाइमा हाइट छ। हामी त्यहाँबाट उतापट्टि कुम्भकर्ण, कञ्चनजङ्घा जस्ता सुन्दर हिमालको दृश्य देख्न सक्छौँ। यो हो गुफा पोखरी। सङ्खुवासभाको चैनपुर नगरपालिका 1 मा अवस्थित गुफा पोखरी 2800 देखि 3000 मिटरको उचाइमा अवस्थित छ। गुफा पोखरी सँगसँगै रहेको गुफा बजार सुन्दर र मनोरम छ। यहाँ वरिपरि ठुला ठुला फाँटिला चौरी पाटनहरूको दृश्य अवलोकन गर्न सकिन्छ। हामी गुफा पोखरीलाई निहाल्दैछौँ। गुफा पोखरी एकदम सुन्दर छ। यति उचाइमा रहेको पोखरीमा यहाँ भने माछा पाइन्छन्। गुफा पोखरीको छुट्टै किंवदन्ती रहेको छ। परापूर्वकालमा यहाँ दुईटा पोखरी अवस्थित थिए भन्ने किंवदन्ती रहेको छ। यहाँ दुईटा पोखरीमध्ये राजा र रानी पोखरी भन्ने नाम थियो। रानी पोखरी संरक्षणको अभावले सुकेर गयो र यहाँ बस्ती बस्न सफल भयो भने राजा पोखरी यही गुफा पोखरीलाई मानिन्छ। हामी अहिले गुफा पोखरीमै छौँ। हामीले गुफा पोखरीको समग्र भिडियोहरू तपाईँलाई पहिला पनि प्रस्तुत गरेका थियौँ। हाम्रो पुरानो भिडियो पनि हेर्नुहोला। गुफा पोखरीको सुन्दरता निहालेर सकिँदैन। यहाँ वरिपरि ठुला ठुला पाटनी भेगहरूको सुन्दरता देख्न सकिन्छ भने गुफा बजारको सुन्दरता पनि निहाल्न सकिन्छ। हामी गुफा बजारबाट केही अगाडि बढिसकेपछि सुके बजार पुग्न सक्छौँ। सुके बजार यही हो। सुके बजारबाट हामी माथि चढ्यौँ भने मेनसाइम धाप पुग्न सक्छौँ, जुन 3100 मिटरको उचाइमा अवस्थित छ, जहाँबाट विभिन्न सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। कुम्भकर्ण, कञ्चनजङ्घा, मकालु, सगरमाथा, चोयु, माउन्ट सासापाङमा र सभा पोखरीको समेत दृश्य अवलोकन गर्न सकिन्छ भने आज हामी माथि चढ्दैनौँ, हामी अगाडि जान्छौँ। जोर पोखरी हुँदै झ्याउ पोखरी, काली पोखरी र पहिरे पोखरीको सुन्दर दृश्य अवलोकन गर्दै यहाँका फाटिला चोरहरूको दृश्य अवलोकन पनि गर्नेछौँ। थोरै घरहरू भएको पुरानै शैलीको बजार छ सुके बजार। हामी गुफा पोखरीबाट केही मिटर अगाडि आइसकेपछि सुके बजार देख्न सक्छौँ। यहाँ पुरानै शैलीका चिटिक्क चिटिक्क परेका घरहरू हामी देख्न सक्छौँ। यहाँ खाना बस्नलाई पर्याप्त मात्रामा होटल सुविधाहरू रहेका छन्। सुके बजारबाट हामी अगाडि बढ्दैछौँ। आज हामी माथि चढ्दैनौँ। मेनसाइन धाप तपाईँहरूलाई हामीले पहिले भिडियोमा देखाएका छौँ। यदि तपाईँ हेर्न छुट्नु भएको छ भने त्यो भिडियो पनि अवलोकन गर्नुहोला। हामी अब यहाँबाट अगाडि बढिसकेपछि जोरपोखरी पुग्छौँ। जोरपोखरी पुग्नु अगावै हामी ठुला ठुला पाटनी भेगहरूको सामना गर्दै अगाडि बढ्दैछौँ। यहाँको सुन्दरता निहाल्नेछौँ। यहाँका चौरी गाईहरूको दृश्य अवलोकन गर्नेछौँ। यो हो याक। यिनीहरूको भुत्ला एकदमै लामो हुन्छ, सिङ तिखो हुन्छ। यिनीहरू एकदम आक्रोशिक हुन्छन्। यिनीहरूले हान्ने सम्भावना एकदम प्रबल हुन्छ। यिनीहरूको छेउछाउ जानु एकदमै डर हुन्छ। यिनीहरू एकदम आक्रोशित हुन्छन्। यिनीहरू रिसा स्वभावका हुन्छन्। यो हो जोरपोखरी। अहिले हामी जोरपोखरी आइसकेका छौँ। यहाँबाट हामी मौवाखोला गाउँपालिका ताप्लेजुङ प्रवेश गर्नेछौँ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागे हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अबको आउने एपिसोडमा हामी गुफा पोखरीदेखि झ्याउ पोखरी, जोर पोखरी, काली पोखरी, पहिरे पोखरीको भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि म कार्की विनोद बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।